मोडल हन्ट नेपालको तेस्रो सिजन सुरु भएको छ। दक्ष मोडलहरू उत्पादन गर्ने उद्देश्यका साथ उक्त कार्यक्रम विगत 3 वर्षदेखि नियमित रूपमा आयोजना गरिँदै आएको छ। प्रतियोगिताको प्रारम्भिक चरणको पहिलो अडिसन राजधानीको त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरको DICC हलमा आयोजना गरिएको थियो। नेपालका पहिलो अन्तर्राष्ट्रिय model Prashant Tamrakar, fashion photographer Rajbhai Suwal, model Srijana Regmi, choreographer Rojin Shakya, model hunt विजेता विवेक खड्का, गायिका स्मृति पोखरेल लगायतको निर्णायक मण्डलले प्रारम्भिक चरणमा 230 युवा युवतीको अडिसन लिएका थिए।
कस्तो रह्यो त आज अडिसन के छ?
ओभरअल राम्रै रह्यो। लाइक म्याक्सिमम् न्यू फ्रेसर्सहरू नै आज अडिसनमा थियो। सम लाइक एक्सपिरियन्स भएकोहरू थियो भने म्याक्सिमम् चाहिँ नि फर्स्ट टाइमर्सहरू नै थियो आजको अडिसनमा चाहिँ नि। अनि good to see all like youth like as a model they wanna like grow themself Nepalese fashion इन्डस्ट्रीमा as a model भएर चाहिँ अगाडि बढ्न चाहिरहेछ। त्यो हेर्दाखेरि चाहिँ जुन ग्रोथ छ त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। सो फर्स्ट अडिसनमा आउनु नै ठुलो कुरा हो, आफूले च्यालेन्ज गरेर जुन चाहिँ नि एउटा ट्राई गरेर चाहिँ नि भनौँ न अडिसनसम्म पुग्यो उनीहरू। त्यसको लागि चाहिँ सबैलाई चाहिँ नि भनौँ न कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु। सेम टाइममा त्यो जुन कन्फिडेन्स उनीहरूमा चाहिँ जुन बिल्ड भइरहेछ आज पछिको कुनै पनि अब फेसन सोमा जाँदाखेरि फर्स्ट त एज अ मोडल काम गर्नु अगाडि चाहिँ नि अडिसन नै हो, प्रोसेस चाहिँ अडिसन नै हो। त्यो अडिसनको प्रोसेसमा जुन आज जति पनि अडिसनमा आए सो उनीहरूले राम्रो किसिमले पर्फर्म गरेको छ ओभरअल।
नेपाली अब आजभित्रमै तपाईँले पोटेन्सियल कतिको पाउनुभयो त अब नेपाली मोडल
आजको अडिसनमा अलमोस्ट लाइक 60% कन्टेस्टेन्ट आजको अडिसनमा चाहिँ 60%को राम्रै छ।
अडिसनमा?
त्यसमा पनि हुन त अरू सबैजना ओभरअल राम्रै छ, ब्याक because अलिकति ल्याक अफ अलिकति नलेज, अलिकति ट्रेनिङ, अलिकति ग्रुमिङ नभएको मात्रै हो। सबैजना ओभरअल राम्रै लाग्यो मलाई चाहिँ।
बिसाइड that अब नेपाली मोडलिङ क्षेत्र चाहिँ कस्तो अवस्थामा देख्नुहुन्छ अहिले?
अहिले भन्दाखेरि पनि अब जुन स्टार्टिङ मैले 25 इयर्स अगाडि सुरु गरेँ त्यो जोर्नी यहाँसम्म पुग्दाखेरि त इच एन्ड एभ्री इयर नै डेभलप भएको नै देख्छु होइन। र जुन नम्बर्स अफ भनौँ न अडिसनमा जुन इन्ट्रेस्टेड युथहरू देख्दाखेरि अझै इन्करेज पनि भएको छु, त्यसको होप पनि छ राम्रो अझै राम्रो हुन्छ भन्ने लागिरहेछ मलाई चाहिँ। कन्टेस्टले एउटा युथहरूलाई कुन लेभलमा चाहिँ उनीहरूले लिएर जान्छ, भ्यालु त्यहाँनिर आएर चाहिँ नि त्यसको भ्यालु एड हुन्छ। ओभरअल यस्तो खालको कन्टेस्ट हुनुपर्छ, तर अलिकति प्रोफेसनल म्यानर्समा प्रोफेसनल अर्गनाइजरहरूलाई प्रोफेसनल तरिकाले गयो भने चाहिँ राम्रो हो। अदरवाइज धेरैवटा इभेन्टहरू चाहिँ भइरहेछ, कन्टेस्टहरू चाहिँ भइरहेछ, त्यसले गर्दाखेरि अलिक मिसगाइड पनि भइरहेछ धेरैजना होइन। सो एउटा चाहिँ नि अर्गनाइजरलाई चाहिँ नि अर्निङ बेसमा मात्र काम भइरहेछ, बिजनेसको रूपमा भइरहेछ। र त्यो सँगसँगै एउटा प्रोफेसनल एउटा चाहिँ उनीहरूलाई चाहिँ नि विन विन सिचुएसनमा केही दिने हिसाबले, केही सिकाउने हिसाबले, केही प्लेटफर्म दिने हिसाबले काम भयो भने चाहिँ नि यस्तो खालको चाहिँ नि कुनै पनि कन्टेस्ट, प्याजेन्ट, सोजहरू चाहिँ हुनु चाहिँ पर्छ।
भन्नाले अब तपाईँले ग्रुमिङ गराउने व्यक्तिहरू नै प्रोफेसनल नभएको पनि पाउनु भएको छ कस्तो छ?
अब धेरैजना नेपालमा त्यो सर्टिफाइड चाहिँ ट्रेनर्सहरू नै छैन अनि एक्सपिरियन्स पनि छैन। कोही एउटा दुइटा सो गर्ने बित्तिकै ट्रेनिङहरू सुरु गरिदिइहाल्छ, जबकि उसले आफूले नै सिक्न बाँकी छ भने उसले अरूलाई चाहिँ के सिकाउँछ। र अर्को सिकाउने टिचिङ भनेको चिज कस्तो हुन्छ भन्दाखेरि अगाडि स्टुडेन्ट्सहरूलाई हेरेर उसलाई सिकाउनु पर्ने हुन्छ होइन। सो यहाँ छिटै चाहिँ नि अब चाहिँ भनौँ न आफूले सिक्दा सिक्दै पनि टिचर हुनुपर्ने बाध्यता पनि छ कति ठाउँमा, किनभने अब त्यो सोर्सहरू पाइरहेको हुँदैन, कता कतै एभाइलेबल हुँदैन, सबैतिर प्रोफेसनल ट्रेनर्सहरू अभाइलेबल हुँदैन। अब जे छ आफूले जे सिकेको त्यही सिकाउँछु भनेर पनि हो, त्यो हिसाबमा पनि बढिरहेछन् ट्रेनर्सहरू चाहिँ। तर अलिकति आफूले नै अलिकति बेसिक राम्ररी सिकेर ट्रेन गर्दाखेरि जुन चाहिँ ट्रेन भएर आउने जुन स्टुडेन्ट्सहरू त्यो अझ बेटर भएर निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्त्यमा चाहिँ यो इन्डस्ट्रीमा आउन चाहने नयाँ युथहरूलाई के भन्न चाहनुहुन्छ?
अब युथहरूलाई त्यही हो कि यो फिल्डमा इन्ट्रेस्ट, कुनै पनि फिल्डमा, यो मात्र होइन कि कुनै पनि फिल्डमा इन्ट्रेस्ट भएपछि त्यसमा चाहिँ नि एकदम डिटरमाइन्ड भएर लाग्नु र अलिकति आफ्नो समय दिनु, अलिकति आफूलाई चाहिँ नि प्रिपेयर गर्नु, जस्ट बिलिभ, आफूलाई आफूलाई बिलिभ गर्नु कि आफू जुन फिल्डमा राम्रो छ, जुन फिल्डमा इन्ट्रेस्ट छ, त्यसको बारेमा अलिकति नलेज, अलिकति आफूले चाहिँ नि अवेर भयो भने अझ राम्रो। र जस्ट लाइक ट्राई गर्दा नराम्रो होइन, त्यसबाट चाहिँ नि फर्स्ट स्टेप त ट्राई नै हो, किनभने सोच पहिला बनाउनु पऱ्यो कि म के गर्छु र के गर्न सक्छु भन्ने कुरा। त्यसपछि आफूमा त्यो कपासिटी छ भने राम्रो भयो, छैन भने पनि अगाडि चाहिँ ट्रेनिङहरू लिएर त्यो बिल्ड चाहिँ गर्न सकिन्छ। सो आफ्नो इन्ट्रेस्टलाई चाहिँ राख्नु, त्यसलाई चाहिँ नि इन्ट्रेस्ट भएको चिजहरूमा चाहिँ अगाडि बढ्न म सल्लाह दिन्छु।
नयाँ जुन यङ जेनेरेसनलाई जुन मोडलिङ फिल्डमा चाहिँ जुन किसिमको इन्ट्रेस्ट जागिरहेको छ, त्यो कुराहरू चाहिँ आजको अडिसनमा चाहिँ एकदमै प्रष्टसँग देखिएको छ। किनभने सबै एज ग्रुपहरू जस्तो सबैलाई चाहिँ एउटा हुन्छ नि इन्ट्रेस्ट, भित्रैबाट इन्ट्रेस्ट भएर चाहिँ अडिसन दिन आएको चाहिँ मैले पाएको छु आज चाहिँ।
ओके, कस्तो पाउनुभयो त नेपाली मोडलिङ माहौल नेपालभित्र अहिले कस्तो?
एकदमै राम्रो, किनभने एउटा प्यासन हुन्छ नि, अब कोही अब चितवनदेखि आएको, कोही झापादेखि, कोही महेन्द्रनगरबाट, भनौँ नेपालको सबै ठाउँबाट, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै ठाउँबाट चाहिँ यो आजको अडिसनको लागि भनेर चाहिँ जुन मेहनत गरेर उहाँहरू आउनु भएको छ, त्यो भनेको अहिले मोडलिङको करियर, मोडलिङमा चाहिँ प्यासन भएको मान्छेहरूको चाहिँ एउटा बढेको चाहिँ एकदमै त्यो देखिरहेको छ।
अब जजको हिसाबले कस्तो चिजलाई जजमेन्ट गर्नुभयो
होइन, अब आफ्टर अल मैले आफूले चाहिँ यो जज गर्दाखेरि कस्तो भन्दाखेरि मोडलमा हुनुपर्ने एउटा गुण हुन्छ नि, जस्तो अब एटलिस्ट मोडल भनेपछि एउटा गुड लुकिङ हुनु पऱ्यो, सट्टै हेर्ने बित्तिकै मान्छेले यसो हेर्दाखेरि यसो आँखा अड्ने खालको चाहिँ हुनु पऱ्यो, पहिलो कुरो होइन। र सेकेन्डमा के भन्दाखेरि हाइट, जस्तो ऱ्याम्प मोडलको लागि पनि हामीले हेर्नुपर्छ, जो भनौँ न अब एडभर्टिजमेन्टहरूको लागि, अब टिभी कमर्सियलदेखि लिएर धेरै कुराहरू हामीले विचार गर्दाखेरि चाहिँ त्यो हुने खालको त्यस्तो खालको मोडलहरूलाई चाहिँ मैले चाहिँ स्पेसली सेलेक्सनमा राखेको छु। होप अब यो जुन सिजन 3 मोडलको चाहिँ यो सिजन 3 चाहिँ एकदमै राम्रो किसिमको पहिलाको भन्दा अझै बेटर भएर गएको जस्तो लागेको छ मलाई चाहिँ।
अन्त्यमा चाहिँ अब यस्तो खाले कन्टेस्टले चाहिँ के फाइदा बेफाइदा के गर्छ जस्तो लाग्छ?
किन यसबाट चाहिँ अलमोस्ट बेफाइदा भन्ने कुरा त एकदमै कम छ यसमा। किन भन्दाखेरि एउटा मोडलिङमा आइसकेपछि उनीहरूको कन्फिडेन्ट बढ्छ, एउटा सोसाइटीमा एक किसिमको चाहिँ सेलिब्रिटी इस्टाब्लिस गर्ने, सेलिब्रिटी चाहिँ बनाउने काम हुन्छ यो जुन मोडल कन्टेस्टबाट। यस्तो किसिमको मोडल हन्टले चाहिँ एउटा भनौँ अहिले आज अडिसन दिनाउनेमा पनि बाहिर बस्नुन्जेलको कन्फिडेन्ट र अडिसनमा आइसकेपछि चाहिँ जुन किसिमले बोलेर उहाँहरू बाहिर निस्किनु भयो, त्यो कन्फिडेन्टमै पनि एउटा सोसाइटीको लागि चाहिँ चेन्जको लागि चाहिँ एउटा पोजिटिभ मेसेज हुनसक्छ भने जसले चाहिँ अब यो मोडल हन्ट जितेर जान्छ अथवा मोडल हन्ट कन्टेस्टपछि जो यहाँबाट ट्रेनिङपछि सबै कुराहरूको सेसन सकेपछि जब बाहिर निस्किन्छ, जुन दिन फिनाले हुन्छ, त्यसपछि मलाई लाग्छ I hope हामीले चाहिँ एउटा राम्रो भनौँ न एउटा चाहिँ रोल मोडल टाइपको चाहिँ एउटा मोडल चाहिँ हामीले पाउँछौँ।
अन्त्यमा के मेसेज छ?
म चाहिँ के भन्न चाहन्छु भने मोडल कम्पिटिसन, मोडल कन्टेस्टहरूमा पार्टिसिपेट गर्नु भनेको नराम्रो कुरा होइन। यदि आफ्नो घरमा भनौँ हाम्रो टोलमा कोही त्यस्तो छिमेकमा कोही चिनेको मान्छे गुड लुकिङ, ह्यान्डसम अथवा अलिकति भित्र ब्रेनमा पनि अलिक राम्रो भएको कोही मान्छे छ भने चाहिँ प्लिज मोडलिङ फिल्डमा पठाइदिनुहोस्। जुनसुकै फिल्डमा हामीलाई चाहिँ कन्ट्रीको डेभलपमेन्टको लागि भनेको एउटा मात्र सेक्टर डेभलप भएर पुग्दैन। यदि इन्डस्ट्री मात्रै धेरै भयो भने पनि देश विकास हुँदैन, यदि स्कुल र कलेज मात्रै धेरै राम्रो गऱ्यो भने मात्रै देश विकास हुँदैन, यदि कुनै एउटा सेक्टर मात्रै जस्तो भनौँ टुरिज्म मात्रै विकास भएर विकास हुँदैन। हामीले चाहिँ ओभरअल सबै ठाउँको विकास गर्नुलाई सबै चिजहरू चाहिन्छ। त्यसै एउटा मोडलिङ पनि एउटा सोसाइटीको एउटा पार्ट हो, त्यसैले मोडलिङ पनि सँगसँगै डेभलप हुनुपर्छ। Thank you.
कस्तो पाउनुभयो आजको अडिसन के छ?
सो अडिसन अभियसली राम्रो भएको छ होइन, ह्युज नम्बर अफ फ्रेसर्सहरू आउनु भएको छ, कोही एक्सपिरियन्स पनि हुनुहुन्छ र all of them are enthusiastic र want to do something in modeling field र त्यो हेर्दा खुसी पनि लाग्छ र न्यू कमर्सहरूलाई हामी welcome गरिरहेछौँ र yes, they need to be groom र ट्रेन र यो दुईवटा पार्ट सकेपछि यस उहाँहरूको लागि केही न केही स्पेस मोडलिङ फिल्डमा छँदैछ।
आजभित्रको अडिसनभित्रमा कतिको पोटेन्सियल भएको तपाईँले पाउनुभयो कन्टेस्टेन्टहरू?
बुझिनँ।
आज भएको जुन अडिसनमा पोटेन्सियल भएको कतिको पाउनुभयो तपाईँले?
सो 100 प्लसको नम्बरमा हुनुहुन्छ मेल फिमेल टोटल गरेर, त्यसमा चाहिँ एराउन्ड 80% क्यान्डिडेट्सहरू चाहिँ पोटेन्सियल छ होइन। उहाँहरूलाई थाहा छ आफू के गर्न चाहनुहुन्छ भनेर होइन, मोडलिङ म किन गर्न चाहन्छु, म मोडल केका लागि गर्न खोजिरहेको छु भन्ने they are very clear about that र 10 to 15% चाहिँ अब साथीभाइको ललैमा आएको पनि देखिन्छ। इभन दो अब अडिसन दिइसकेपछि माइट बी उहाँहरूमा त्यो फिलिङ आउँछ होला कि मैले अलिकति प्रिपेयर भएर गएको भए, अलिकति इन्फर्मेसन लिएको भएको भए, त्यो मात्रै साथीहरूको इन्सपिरेसनले मलाई जति चाहिँ बुस्टअप गराएको छ। If prepare भएको चाहिँ यस मैले के गर्न सक्थेँ भने त्यो चाहिँ पक्कै गयो होला। अदर देन that 80%मा चाहिँ त्यो फिलिङ छ, yes they want to do something र मोडलिङमा प्यासन छ उहाँहरूको र त्यो प्यासनले गर्दा नै अगाडि बढ्ने हो। र त्यो फर्स्ट पार्टको कुरा जुन क्याटलिस्ट भन्छौँ, कुनै पनि काम गर्नलाई चाहिने प्यासन, त्यो प्यासनमा देखिया छ र बाँकी रहेको त अब ट्रेनिङ फेजमा त्यो पुस्ट भएर निस्किन्छ।
अन्त्यमा अब यो सेक्टरमा आउन चाहने के भन्छ?
सेकेन्ड अडिसनको लागि जो पनि अब इन्ट्रेस्टेड हुन्छ मोडल हन्टको थर्ड सिजनको लागि, फर्स्ट सिजन सेकेन्ड सिजनभन्दा यो पक्कै पनि बेटर, अझ राम्रो, अझ ग्रान्ड गर्ने प्रयासमा अर्गनाइजर साथीहरू हुनुहुन्छ र पक्कै पनि कम्पिटिसन लेभल पनि हाई हुँदैछ र त्यसको लागि अलि बढी इन्फर्मेसन, अलि बढी प्रिपेयर भएर आएको राम्रो, आफूलाई अलिकति ग्रुम भएर सो ट्रेनिङ लिएको छ भने धेरै राम्रो। इभन दो फ्रेस भएर आए पनि अलिकति आफूलाई चाहिँ प्रुभ गर्न सक्ने, फिटनेसको मामलामा होस् या आफ्नो पर्सनालिटीको मामलामा त्योलाई चाहिँ अलिकति म्यानेज गरेर आउनुभयो भने चाहिँ यस कम्पिटिसनमा अगाडि बढ्न सकिन्छ। र मात्रै कम्पिटिसनको लागि मात्रै नभएर मोडल हन्ट सकिसकेपछि एउटा डोर ओपन हुन्छ मोडलिङ फिल्डको लागि र त्यसको लागि पनि आफूले आफूलाई चाहिँ ग्रुम गरेर आएको र ग्रुमिङ सेसनको लागि रेडी हुनु चाहिँ मेन्टल्ली, फिजिकल्ली र साइकोलोजिकल्ली चाहिँ आफूलाई yes I am going to hit भन्ने चाहिँ आउनु राम्रो हुन्छ।
आज कस्तो पाउनुभयो अडिसन, कन्टेस्टेन्टहरूले कस्तो पाउनु भएको छ?
एकदमै राम्रो भयो। I was hoping कि राम्रो नै आउँछ जस्तो लागेको थियो, अनि एकदमै राम्रो आयो। यङ, एकदम डिटरमाइन्ड हुन्छ नि, एकदम मोडलिङमा के गर्छु भन्ने खालको मान्छेहरू आउनुभएको थियो। I was very happy.
कतिको पोटेन्सियल देख्नुभयो त तपाईँले आजको कन्टेस्टेन्टहरू?
मैले एकदमै धेरै नै पोटेन्सियल देखेँ भनौँ, because when I started modeling 4 years back, त्यो बेलामा चाहिँ मान्छेहरू फिजिकको बारेमा त्यति साह्रो कन्सियस हुँदैन थिए हुन्छ नि। अहिलेको नयाँ नयाँ मोडल्सहरू चाहिँ they been working out हुन्छ नि, बडी पनि राम्रो बनाएर कतिजना एकदम प्रिपेयर भएर आउनु भएको थियो। सो that was good, एकदम राम्रो प्रिपरेसन देखेँ मैले।
आज चाहिँ कुन चाहिँ कुरामा बढी तपाईँले जजमेन्ट फोकस गर्नुभयो, के छ?
मैले चाहिँ because most of them are freshers, मैले उहाँहरूको अब वक अथवा मोडलिङ स्किल्स भन्दा पनि उहाँहरूको पोटेन्सियलमा बढी फोकस गरेँ, like who can be groomed into a better model भनेर चाहिँ त्यसमा चाहिँ फोकस गरेँ।
ओके, अब नयाँ आउन यो इन्डस्ट्रीमा आउन चाहने मोडलहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
जस्ट यदि if you want to be a model, keep working hard हुन्छ नि त्यो, because modeling is a long journey. एउटा पिआरको कुरा आउँछ, सेल्फ लाइक इन्भेस्टमेन्टको कुरा आउँछ, तपाईँहरूले गर्दै जानुहोस्। If you are passionate enough, you will be a model.
Okay, आज अडिसन कस्तो रह्यो त, कन्टेस्टेन्ट कस्तो पाउनु?
आज अडिसन एकदम रमाइलो भयो। कन्टेस्टेन्टहरू चाहिँ एकदम यङ यङ जेनेरेसनको एउटा युथहरू चाहिँ पार्टिसिपेट म्याक्सिमम् हुनुहुन्थ्यो। एकदम खुसी लाग्यो, किनभने त्यो जुन टाइम पहिला हाम्रो टाइममा कस्तो हुन्थ्यो भने घरबाट यो स्पेसल्ली 20भन्दा अन्डरको केटी या केटा मान्छे होइन, उहाँहरू चाहिँ आउन पाउनुहुन्थ्यो अडिसनको लागि, एउटा इन्ट्रेस्ट भएर पनि they can explore the things. But अहिलेको चाहिँ के डिफ्रेन्सेस छ भने चाहिँ यङ यङ जेनेरेसनहरूले आफ्नो प्रतिभा लिएर एकदमै हुन्छ नि, they are very much passionate about the things. र यो मोडल हन्टले चाहिँ जुन एउटा उहाँहरूलाई अपर्च्युनिटी दिएको छ, त्यसमा चाहिँ I think they are lucky and the both side people are lucky भन्नुपर्छ, किनभने एउटा हातबाट ताली बज्दैन। त्यसरी त यो अडिसनमा चाहिँ एकदमै नयाँ ट्यालेन्टेडहरू हुनुहुन्छ र आफ्नो एकदमै ट्यालेन्टहरू एक्सप्लोर गर्नुभएको चाहिँ मैले चाहिँ आफ्नै पर्सनल एक्सपिरियन्सबाट थाहा पाएँ।
ओके, जज वाइज चाहिँ तपाईँले आफ्नो एक्सपेक्टेसन अनुसार कतिको पाउनुभयो कन्टेस्टेन्टहरू, कस्तो पाउनुभयो?
जज वाइज एक्सपेक्टेसन भन्दा चाहिँ अब किनभने कसैमा केही विक हुन्छ भने कसैमा केही विक डेफिनेटली हुन्छ होइन, तर जजिङ गर्दा चाहिँ अब कस्तो हुन्छ भने एकदम खास भने जज आफैमा बन्नुमा एकदम गाह्रो कुरा हो, एकदम डिफिकल्टिजहरू आफूले नै स्ट्रगल गर्नुपर्छ त्यो कुरामा, किनभने अलिकति 0.5ले गर्दा कसैको करियरमा एकदम डिफ्रेन्सेस आउँछ। सो बट जहाँसम्म लाग्छ एउटा न्याय दिने कामै गरेको छु जस्तो लाग्छ।
ओके, अब अहिलेको नेपाली मोडलिङको माहौल कस्तो पाउनुभयो त आज?
न अहिलेको नेपाली मोडल्सहरूको जुन एउटा माहौलमा चाहिँ एकदम रमाइलो लाग्छ, किनभने उहाँहरूको नयाँ नयाँ, किनभने एज अ कोरियोग्राफर अरूहरूभन्दा पनि मोडलहरूमा आफै एउटा ट्यालेन्ट हुन्छ, जुन एउटा wherever they are they present themself, not अहिलेको चाहिँ कपी गर्नुहुन्न। म्याक्सिमम् लाइक 2 इयर्सभन्दा आएको चाहिँ म बेसी कपी भएको देख्थेँ होइन, तर अहिले चाहिँ कपी भन्दा पनि they present their self, त्यही भएर चाहिँ एकदम ह्याप्पी लाग्छ, किन people has to be who are they, त्यही जस्तो लाग्छ।
Thank you.
Thank you so much and first of all thank you Model Nepal Hunt, सबैजनालाई, सबै कन्टेस्टेन्टलाई एकदमै बधाई छ। यहाँ आएर यति अडिसन दिनु भनेकै you are a winner. Thanks.
कस्तो रह्यो आजको?
आजको रमाइलो है, अब धेरै कन्टेस्टेन्टहरू आउनुभयो, नयाँ फेसहरू देख्न पाइयो।
एकदम रमाइलो भन्नुभयो। ओभरअल आजको अडिसन सक्सेसमै भन्नुभयो।
कन्टेस्टेन्टहरूमा चाहिँ के चिज तपाईँले हेर्नुभयो त आज?
कन्टेस्टेन्टहरूमा मोडलिङपट्टिको इन्ट्रेस्ट होइन, नयाँ आफ्नो त्यो एक्साइटमेन्ट त्यो देख्दा धेरै खुसी लाग्यो।
कतिको तपाईँको त्यो एउटा एक्सपेक्टेसन कतिको मिट गरेको छैन अहिलेको कन्टेस्टेन्ट?
एक्सपेक्टेसन मिट गरेकै छ। अब नयाँ नयाँ फेसहरू हुन्छ, धेरै राम्रो हुनुहुन्छ उहाँहरू। अब हल्का ग्रुमिङ गरेपछि उहाँको अब धेरै नै आफ्नो लेभल हाई हुन्छ नि उहाँहरूको, हल्का ग्रुमिङ मात्रै फरक हो।
ओके, जज वाइज चाहिँ कस्तो पाउनुभयो त आज कन्टेस्टेन्ट ओभरअल चाहिँ कस्तो रह्यो?
राम्रै छ आजको कन्टेस्टेन्टहरू सेटिस्फाइङ थियो आजको। सो जस्ट मोडल हन्टको लागि डिजर्भिङ क्यान्डिडेटहरू छन्, सबै नहोलान् तर एक दुईजना भए पनि डिजर्भिङ क्यान्डिडेट छ हामीले पाइसकेको छौँ।